जय शिव शङ्कर, जय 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 शिव शङ्कर, जय जय भोला, जय जय भगवान की जय। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः
नारायण का।
जय जय राम की जय जय।
ओहो सालबा, तारे मामका
ओहो अष्टमान नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु अष्टमान, आरामै छु।
का धेरै राम्रो। अनि साइल बा, अनि के छ त यो बुढेलीको हाल खबर?
के गर्नु अष्टमान साउ, बाँच्नलाई साह्रै गाह्रो भएको छ। कहिलेकाहीँ त यत्तिकै मर्छु कि जस्तो लाग्छ।
का के कुरा गर्नु भएको साइल बा? मर्ने कुरा त नगर्नुहोस् न हे टेरिका। तपाईँलाई के गाह्रो साह्रो पर्यो मलाई भनेर ल्याउनुहोस् त, मैले तपाईँको सबै समाधान गरेर ल्याउँछु। त्यस्तो कुरा त गर्दै नगर्नु साइल बा।
के गर्नु अष्टमान, आफ्नो पीडा आफैसँग छ।
साइल बा पनि तपाईँलाई भन्दा त मलाई कम्ता पिर्छ। त्यो चन्द्रे छैन, हेर्नुहोस् त, त्यसले उठाएर गएको पैसा दिने कुरै गर्दैन भनेको। मेरो त हेर्नुहोस् त पसलै सुकिसक्यो भनेको। बरु तपाईँले यसो सम्झाएर ल्याइदिनु पर्यो क्या।
ए अझ तिरेको छैन त्यसले?
कहाँ तिर्नु बाजे, तिर्नु पर्छ भनेर लुकी लुकी हिँडेर ल्याउँछु भनेको। ल
म त्यसलाई सम्झाइदिन्छु नि त।
ल ल बाजे, त्यति सम्झेर है।
ल ल अष्टमान, म त्यसलाई सम्झाइदिउँला, म अहिले जान्छु।
कहाँ बाजे कहाँ सम्झेर त हुन्थ्यो नि बाजेले। बाजेले सम्झाएर पनि तिर्ने हो कि होइन? त्यो कम बेमान छ त्यो।
पानी ल्याउ त एक गिलास।
सक्यो त आज बारी खनेर?
सकिन त सकिएको छैन, अलिअलि बाँकी छ।
त्यति नि सिधाएर आउनु पर्दैन त। अब कहिले सक्ने हो कुनी?
भोलि सिध्याउला नि त, जाउँ त गएर पानी ल्याऊ। खोइ बाबु आएको छैन?
ओह आइसक्यो त, देख्नु भएको छैन?
ए कहाँ तल बसेर आइज माथि।
ए ड्याडी पनि कहाँ टुप्पी समातेर तान्दा। मम्मी, बोर्डिङमा फी तिर्नु पर्यो रे, नत्र म भोलिदेखि स्कुलै जान्न।
ओह तेरो बाउलाई भन्न, मलाई भनेर के गर्छस्?
नो मनी, तेरो मम्मीले नदिने, कसरी तिर्ने फी?
कुन्नी कसरी तिर्ने मलाई के थाहा।
के भयो तिमीहरूलाई? बाहिर बसेर कुरा गर्ने हो, भित्र बसेर गर्नु पर्दैन?
तपाईँहरूलाई भने त नि छोरालाई सरकारीमा पढाउँ भनेर तपाईँहरूले मान्नुहुन्न। अब के गर्नु, मसँग पैसा छैन।
मेरो तिलहरीमा के आँखा लाउँछ?
अब के गर्ने त आमा, मसँग कौडी छैन।
के को गन्धन हो यिनीहरूको?
के हो के हो साइलो दाइ, यिनीहरूको म कुरै बुझ्दिनँ।
तँ पनि जा भित्र। जाउँ साइला बा।
जाउँ जाउँ। होइन, के भएको तिमीहरूको?
के गर्नु साइला बा, बच्चालाई सरकारीमा पढाउँ भनेको घरकाले टेरेनन्।
अहिले फी तिर्दैमा हैरान।
मैले भनेको मानेनौ त। हाम्रो नागार्जुन नगरपालिकाले सबै सरकारी विद्यालयहरूमा निःशुल्क शिक्षा प्रदान गरिरहेको छ। तिमीहरू कानमा तेल हालेर बस्छौ, पटक्कै सुन्दैनौ। कति भन्नु, कति सम्झाउनु।
के गर्नु साइला बा, घरकी आइमाले नमानेर पो त। अर्कोपल्ट त साइला बा छोरालाई जसरी पनि सरकारी स्कुलमै पढाउने हो।
हो, बल्ल घैँटामा घाम लागेछ। तेरो स्वास्नीलाई पनि राम्रोसित सम्झा।
हस् साइला बा, अब त्यसै गर्छु।
For high school to college in a significant translate many students enter post-secondary education
नातिको फी तिर्ने पैसा छैन भन्छ। यही तिलहरी भने नि दिनु पर्ला, नत्र नातिको पढाइ बिग्रेला।
at home with their parents.
आमा चिया।
अनि तिमीहरूले खायौ त चिया?
खाएको छैन आमा, अहिले एकछिनमा खाउँला नि। तपाईँ खानु न आमा।
ल बुहारी, यो तिलहरी बन्दकी राखेर नातिको फी तिर्नु। मलाई पछि तिलहरी फिर्ता चाहिन्छ नि।
दिउँला बुढीलाई फिर्ता।
के को गन्थन हो सासु बुहारीको?
के गन्थौँ नि, अब छोराको फी तिर्न पाइनँ भने होइनस्।
खै ल्याउ तिलरी? आमा चाहिँदैन यो तिलरी, लिनुस्।
के भयो, किन खोस्या तिलहरी?
अब तिलरी चाहिँदैन आमा, छोरालाई सरकारी स्कुलमा निःशुल्क पढाउँछु। आमा यो तिलरी लगाउनुहोस्।
अष्टमान दाई नमस्कार।
तारे माम तारे माम, के च्वाल्ल परेर हेरेको, मान्छे देखेको छैन?
हेरेको होइन नि अष्टमान दाई, हिजोदेखि नानीहरूले पनि केही खान पाएको छैनन् अष्टमान दाई, थोरै चामल दिनु न।
के भन्नु भएको रे? थोरै चामल लिनुहोस् रे। लौ न, कति सजिलोसँग भन्नु सकेको। यहाँ हेर, तिम्रो बुढा चन्दीले पहिलाको कति हिसाब तिर्न बाँकी छ, त्यो हिसाब ल्याऊ, अनि मात्रै म चामल लिएर पठाउँछु। खानु पाइने भनेर हुन्छ, गयो मुनुका चुयाउका।
साहुबा, हिजोदेखि केही खान पाएको छैन, दिनुस् न।
दिनु न दिनु, कति सजिलोसँग भन्नु सकेको बनिएको। ए तिमीहरूलाई दिनलाई मैले यो पसल खोलेको, तिम्रो बाउले पनि त्यसो भन्दा भन्दा यहाँ कति पिटाइदियो मलाई। म त दिन सक्दैन, तिमी खाऊ नखाऊ त्यो मलाई मतलब छैन। कुरो जाऊ, कस्तो मान्छेहरू।
त्यसो नभन्नु न अष्टमान दाई, थोरै भए पनि दिनुहोस् न, बरु म आफै काम गरेर भए पनि हजुरको पैसा तिरिहाल्छु नि।
गजे, वा गजे,
हजुर साउजी।
ए ठनुवा
हजुर साउजी।
त्यहाँ सुन त, यो यिनीहरूलाई छ नि त्यो 3 किलो चामल भरेर ल्याऊ।
हस् साउजी।
3 किलो मात्रै नि फेरि। ल एकचोटिलाई भएर मात्र नि, म फेरि बारम्बार आएर चामल ल्याऊ काम गरेर तिर्छु भने म दिन सक्दैन। मैले मात्र मन्दिर खोलेको हो र। ल का न ल।
ओ चन्द्रे, कता हिँडिस्?
कता हुनु र साइला बा? उही त हो नि लागेको बानी।
अनि त्यो अष्टमान साउको पैसा तिर्नु पर्दैन? मलाई अष्टमान साउले सम्झाइदिनु भन्दै थिए।
म तिर्छु साइला बा, त्यसको खाएर म कहाँ भाग्छु र?
ए त्यसो भए पक्का तिर्छस् नि होइन?
तिर्छु साइला बा।
ए ल छिटो तिरिस्।
हस् साइला बा।
नमस्कार मिस।
नमस्कार।
तपाईँ स्कुल जान लाग्नु भएको हो?
हो नि, केही थियो कि?
मेरो नानीहरूलाई अस्ति स्कुलबाट निकालिदिएछन्, पढ्न नपाउने हो मिस?
अब के गर्नु, फी नतिरिकन नपढाउने भन्छन्, स्कुलको नियमै त्यस्तै छ। मैले मात्रै भनेर हुँदैन बहिनी, के गर्नु?
लौ हुँदै नहुने भए के गर्नु त मिस, अहिले पैसा तिर्न सकिएन त।
ल ल बहिनी, अहिले म गएँ।
खाली सिसी, पुराना कागत आयो आयो, कबाडी आयो। खाली सिसी, पुराना कागत आयो आयो, कबाडी आयो। खाली बोतल, पुराना कागत। रामजी रामजी, के छ पुराना कागतहरू छ?
जति पनि छ। अनि सोनी, कागज र सिसीको कति कति छ अहिले भाउ?
कागत 10 रुपियाँ, सिसी 2 रुपियाँ।
यति सस्तो त म दिँदैन, हुँदैन।
मलाई हेरेर हेपेको? म मास्टर गरेको छु, तपाईँले मलाई के ठान्नुभएको? म आफ्नो छोराछोरीलाई सरकारी स्कुलमा पढाएको छु। सरकारी स्कुलमा फी मलाई तिर्नु पर्दैन, मेरो पैसा जोगिएको छ। त्यसैले म तपाईँको पसल किनिदिन्छु, बुझ्नुभयो?
वा वा, तपाईँले कुरा गर्नुभएको साँच्चै हो, हो तपाईँ हुनुहुन्छ। मैले त यसो व्यवसायको कुरा गरेर पो ल्याउनु भएको हो। वा वा, ल पक्कै हो। ल ल ल, तिमीले गएर ल्याउ जाऊ कहाँ, ल जाऊ जाऊ कहाँ कहाँ कहाँ। कस्तो मान्छे रहेछ बनाएको, राम्रो कुरा त गर्नै नहुने, त्यसै त्यसै के गरिआएको होला कुनी। मैले त राम्रै कुरा गरिआएको जस्तो लागेको थियो, त्यसै पर्खिएर ल्याउँछ ल। अनि हामी चाहिँ चुप लाएर बस्छु, हाम्रो हातमा चाहिँ दही जमेको छ। मुर्गा।
यो अष्टमानले भनेर हुन्छ, उसले मलाई पैसा तिर भनेर म तिर्छु। को हो हँ? ए वडाध्यक्ष बहिनी, सलाम छ है सलाम।
चन्द्रे दाई, के हो तपाईँको बानी? तपाईँलाई अलिकति लाज शरम लाग्दैन?
कस्तो लाज शरम? कहाँ छ त्यो लाज शरम? लाज शरम मलाई हुनुपर्ने हो कि तपाईँहरूलाई हुनुपर्ने हो?
रक्सी खाएर गति छाडेर हिँड्ने तपाईँ, अनि लाज शरम मलाई लाग्ने कि तपाईँलाई? चन्द्रे दाई, तपाईँलाई यसरी हाँसेर उडाउन लाज लाग्दैन? घरमा उहाँ छोरीहरूको फी तिर्न नसकेर स्कुल जान पाएको छैनन्।
उडाएँ त आफ्नो उडाएँ, तिम्रो उडाएन।
हेर्नुहोस् है चन्द्रे दाई, तपाईँ बढ्ता नबोल्नुहोस्। चन्द्रे दाई, तपाईँले मलाई सोझो देखेर हेप्न खोज्नु भएको होला। सोझोको लागि म सोझो हुँ, बदमासको लागि एक नम्बरको बदमास हुँ। अहिले पुलिस बोलाएर थुनिदिउँ तपाईँलाई?
पुलिस पुलिस चाहिँ नबोलाउनु होला।
त्यसो भए चन्द्रे दाई, तपाईँले आजैदेखि रक्सी छाड्नु पर्यो अब।
हस् हस्।
हो, ठिक गर्नुभयो चन्द्र दाई, अबदेखि कहिले पनि नखानु है।
हस्।
ल चन्द्र दाई, अब घरमा गएर नानीहरूलाई स्कुल पढ्न पठाउनुहोस्।
पैसो छैन, कसरी पठाउँ?
पैसा तिर्नु पर्दैन चन्द्र दाई, सरकारी स्कुलमा लगेर पढाउनु न। त्यहाँ तालिम प्राप्त शिक्षकहरू पनि छन्, त्यहाँ किताबहरू पनि किन्नु पर्दैन, त्यहाँ स्मार्ट बोर्डको प्रयोग गरेर पढाइ पनि हुन्छ, कापी कलम किन्नको लागि छात्रवृत्तिको पनि व्यवस्था छ। त्यस्तोमा नपढाएर अन्त कहाँ पढाउनुहुन्छ चन्द्र दाई?
ए त्यस्तो पो, बल्ल कुरो बुझे। अब म अरूलाई पनि सम्झाउँछु, बुझ्यौ?
ल चन्द्र दाई, अब बानी चाहिँ सुधार्नु है।
हस् बहिनी, हस्।
आजको विद्यालय व्यवस्थापन समितिको बैठकमा सबैलाई हार्दिक नमस्कार छ। आजको छलफलको विषय रहेको छ निशुल्क शिक्षा।
तपाईहरूले आजको विषय थाहा पाइहाल्नुभयो, आफआफ्नो विचार राख्नु न।
यो निशुल्क शिक्षा भने चाहिँ कसको लागि हो त?
म जनप्रतिनिधि भएको नाताले मेरो बुझाइमा नागार्जुन नगरपालिकाले निशुल्क शिक्षा लागू गरेको छ, त्यही विषयमा छलफल हो।
अनि निशुल्क पाएको शिक्षा नि राम्रो हुन्छ त?
त्यही त, मलाई पनि त्यस्तै लाग्छ।
होइन, निशुल्कमा पाएको कुरा पनि त कोही त राम्रै हुन्छ नि।
पैसा तिर्दा तिर्दै त राम्रो शिक्षा पाउन गाह्रो छ, झन् पैसा नतिरेर पाएको शिक्षा कस्तो चाहिँ होला त?
मेरो विचारमा चाहिँ निशुल्क शिक्षा नै लागू गर्दाखेरि हुन्छ, किनभने यसमा सबैको पहुँच पनि पुग्छ, को धनी को गरिब सबैले समान शिक्षा पनि पाउँछन्।
तपाईँले भन्नुभएको कुरा पनि एकदम ठिक हो। विपन्न परिवारहरूलाई त झन् बढी फाइदा पनि भयो। त्यति मात्र नभइकन विपन्न परिवारको आर्थिक बचत पनि हुन्छ नि।
नगरपालिकाले नै निशुल्क शिक्षा लागू गरेपछि हामीले नगर्ने कुरै भएन नि।
अब तपाईँहरूको कुरा मैले सुने। अब आउने शैक्षिक सत्रबाट हाम्रो विद्यालयले पनि सबैलाई निशुल्क शिक्षा दिनेछ। ल हे सर, अब तपाईँले सबै व्यवस्था मिलाउनु होला है।
हस् अध्यक्षज्यू।
ल हे सर, आजको बैठक यहीँ टुङ्गौँ है।
आमा, आज पनि ढिँडो खाने हो?
अब के गर्नु त बाबै, तिमीहरूको भाग्यले पाएको।
आमा, म त ढिँडो नखाने, भात नै खाने।
अब के गर्छौ त, घरमा चामल छैन, तेरो बाउलाई रक्सी पिउँदै ठिक्क छ।
ह्या आमा, जहिले ढिँडो।
खै भात पाकिन ले खाउँ।
चामल भए पो भात खानु। अब यी ढिँडो पाक्दैछ, ढिँडाको डल्लो खाने।
बढ्ता मुख चलाउँछेस्, तेरो थुतुनो सुतुनो च्यातिदिन्छु अनि थाहा पाउँछेस्।
ल च्यातेर हेरौँ त।
साँच्चै च्यातिदिउ त च्यातिदिउ।
गाह्रै पर्ला मेरो मुख च्यात्नुलाई त।
तैँले साँच्चीकै न्यु खोजेको हो त?
हो, साँच्चीकै न्यु खोजे हो। ल के गर्नुहुन्छ गरेर देखाउनुहोस् त। जाबो स्वास्नी छोराछोरीलाई एक छाक खाना लाउन राम्रोसँग दिन नसक्नेले ल कुटेको हेरौँ त।
ल खा त।
आमा,
ल खाइसैन, बडो मसँग न्यु खोज्न आएकी।
आमा नरुनु न आमा, आमा, आमा उठ्नु आमा। आमा, हामीले गर्दा सधैँ तपाईँहरूको झगडा पर्छ, अब हामी पर्दैनौँ है।
हो, अब हामी पढ्दैनौँ आमा, हाम्रो फी तिर्न पनि सक्नुहुन्न हजुरहरूले।
अब के गर्छौ त, यस्तै घरमा जन्म लिन पुगेछौ।
भयो, अब नरुनुहोस्।
होइन साइलो बा, के हो यस्तो यो? तपाईँहरू कहाँ हो, के हो, यहाँ कहाँ के के भइरहेछ, कसो भइरहेछ, सबै कुरो आफ्नै आफ्नै त तरिकामा हेरिरहेको छ। साइलो बा, के हो यो तपाईँको चाला यो? भन्नु हजुरले बुढो पाएको हजुरले भन्नु पर्यो नि त। ओहो, यो क्या हो? यो भूत आएको जस्तो छ नि, क्या हो यो?
विचार गरौँ है, विचार गरौँ, भूतै हो, भूतै हो।
होइन साइला बा, यो त चमेली जस्तो छ नि त।
हो चमेली हो, चमेली हो, चमेली हो, चमेली हो।
पक्कै होला। होइन चमेली, के भयो तँलाई? किन यो राजी राजी रुँदै हिँडेको?
के भयो चमेली, किन रुँदै हिँडेकी?
होइन साइला बा, हातमा त डोरी पनि छ नि।
डोरी छ।
होइन चमेली, डोरी पनि बोकेर हिँडेछौ त के भयो?
के गर्नु काका, कर्मले साथ दिएन, त्यही भएर मर्न हिँडेकी।
तिमीले रुनुपर्छ र हामी हुँदाहुँदै तिमी कहाँ झुन्डे मर्जानलाई बेकार।
यस्तो बुद्धि पनि गर्ने हो चमेली? तिम्रो समस्याको समाधान हामी सबै मिलेर गरिदिन्छौँ। ल हिँड।
पहिलो डोरी।
नानी हिँड, जाउँ अब, हिँड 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 हिँड।
जाम जाम जाम।
ए बदमास, ए कहाँ जान्छ भनेको? जहिले आए पनि कोही ढोकामा टाल्छ मारेर लुक्याएको छ, कोहीले कता गएको छ। कस्तो रहेछ भने पापी, कति दुःख दिन सकिएको मलाई उए। ए निस्की भनेको बाहिर। कस्तो मान्छे यो त, त्यसलाई त भेट्यो भने प्वाक हानिन्छ मैले। कति गर्न सकेको, कति ढाँट्न सकेको। ए बाहिर निस्की भनेको। होइन ए घरमा कोही पनि छैन क्या हो? ए कता जानु सकेको? ए घरमा कोही पनि छैन।
को
को गजब सपा, को म आएको, अस्तमान साहु आएको।
कति कामले आउनुभयो त अस्तमान दाई?
वा गजब सपा, किन आउनु भएको? ए म किन आउँछु होला? अलिकति लाज शरम छैन, खाएपछि तिर्नु पर्दैन। लाज पछि आएको, हेर्नु परेर हेरेको। तँलाई त मैले यहाँ पुवाकै हानिदिन्छु तेरो बुढाबुढीलाई म।
के भयो र दाई त्यस्तो?
ल के भयो रे दाइ, हेर्न गएको जस्तो आँसु झार्न खोजेको। लाज शरम त यति पनि छैन पुर्याएको। लौरी चाहिँ उहाँ जाँड खाएर गाउँभरि फिलिलिलिलिली पुर्याएर हिँड्छ। झन् अस्ति खान पाइन भनेर चामल दिएको होइन, म तिर्छु, भरे नै भेट्न आउँछु, अहिले नै आउँछु। आउनु पर्दैन, आउनु पर्दैन। अब हेर आज त म आर पार नगरी चाहिँ मरे पनि जाँदैन। ल
के गर्नु त दाई, अहिले पैसा छैन।
घरमा खाने अन्न त छैन दाइ, कसरी तिर्नु? फी तिर्न नसकेर नानीहरूलाई स्कुलबाट त निकालेर पठाइदिएछन् दाइ।
स्कुलबाट निकालोस् के कहाँबाट निकालोस्, मलाई वा तिमीले पैसा नतिरेर घरैबाट निकाल्न लागिसक्यो। म कहाँ जाउँ भन त, म कहाँ जाउँ भन न। हेर है, अब बहाना नबनाऊ तिमीहरूले। कहिले के भयो भन्ने, कहिले के भयो भन्ने, कति ढाँट्न सकेको पापीहरू हो।
के गर्नु त दाइ, पैसा भएन, तिर्न नि सकिएन, मर्नु पनि त सकिएन।
मर्न सकिन भनेर हुन्छ।
जाऊ भित्र।
हेर, तिम्रो घरबाट आज म पैसा नलिकन त एक जान्न, दुई जान्न, तिन जान्न, जानै जान्न म।
के गर्नु त दाइ, नभई नहुने हो।
हो नि, पैसाको आवश्यक तिमीले मात्र पर्छ कि मलाई पनि पर्छ? खोल्यो न।
के भयो दाइ, पैसा कम भयो हो?
हेर चमेली, मलाई यो पैसाले छ नि धनी हुनु पर्दैन, म त्यसै पनि धनी हो नि। तिम्रो मन पो विचार गरिआएको। साँच्ची तिम्रो छोरीहरूलाई स्कुल भर्ना गर्नलाई पैसा छैन भनेको हो? ए, नागार्जुन नगरपालिकाभरि छ नि सरकारी स्कुलहरूमा बच्चा पढ्नलाई पैसै चाहिँदैन, निःशुल्क भर्ना लिन्छ।
ए हो र दाइ, पैसै लाग्दैन?
हो नि दुलै, नागार्जुन नगरपालिकाको सरकारी स्कुल भरिमा छ नि निःशुल्क भर्ना, निःशुल्क किताब, खाजा, छाताविधि, स्मार्ट बोर्ड। स्मार्ट बोर्ड भनेको के भनेर सोचेको होला? स्मार्ट बोर्ड भनेको ठुलो ठुलो टिभीमा देखाएर पढाउँछ, त्यो भनेको मैले।
ए साह्रै राम्रो व्यवस्था रहेछ नि त दाइ त्यसो भए त्यहाँ।
ल चमेली, भोलि छ नि तिम्रो दुईटा छोरीहरूलाई लिएर स्कुल भर्ना गर्नलाई म पनि गइदिउँला। ल, कुन त राम्रो कुरा गरिआएको छु मैले। ल कानु का चाँडै आउन, कति ढिला ढिला हिँडेको। ल चाँडै आउनुहोस्। ल नानी, स्कुल यही हो हे, यहाँ पढ्नलाई पैसा पर्दैन, त्यसै पढ्न पाइन्छ। फेरि यहाँको पढाइ छैन, धेरै राम्रो छ। ल माथि हेरसर हुनुहुन्छ होला वे, अब म भेटाइदिन्छु। वाह ठेनुवा आउनुहोस्। हेर्नुहोस् साहब, म्याम।
नमस्कार। ल बस बस, आउनुहोस्।
ए हस् नानीहरू, ल तिमीहरू पनि बसिल्याऊ आरामै।
आरामै
मास्टर साहब, अब यो नानीहरूलाई छ नि यहाँ भर्ना गरेर ल्याउनु पर्यो क्या?
भइहाल्छ नि।
मास्टर साहब, हाम्रो यो स्कुलमा त भर्ना गर्नु त निःशुल्क छ नि, होइन र?
छ नि, त्यति मात्र हो र नानीहरूको लागि खाजाको निःशुल्क व्यवस्था गरेको छ। अझ जेनदार गरिब विद्यार्थीहरूको लागि पोसाक र छात्रवृत्तिको व्यवस्था गरेको छ।
ए हो र सर?
हो नि, तपाईँहरू ढुक्क भए हुन्छ। कुसुम मिस, यता आउनुहोस् त।
हजुर सर। हजुर सर।
नानीहरूलाई लगेर भर्ना गर्नुहोस् त।
हस् सर, आउनुहोस् ल। नानीहरूको नाम के रे?
ममता खड्का हो म्याम।
मेरो नाम चाहिँ मुना खड्का म्याम।
अब कति कति कक्षामा भर्ना हुने नि?
सानो नानीलाई चाहिँ 5 कक्षामा, ठुली नानीलाई चाहिँ 7 कक्षामा भर्ना गर्ने मिस।
नानीहरूको भर्ना भयो है। नानीहरूको जन्मदर्ता मार्कसिट दिनुहोस् न दिदी। तपाईँहरूले यो किताब चाहिँ निःशुल्क पाउनुहुन्छ है। हाम्रो नागार्जुन नगरपालिकाले नानीहरूको लागि यो सेनिटरी प्याड निःशुल्क उपलब्ध गराएको छ है। चाहियो भने भन्नुहोस् है, लाज मान्नु पर्दैन नि।
हुन्छ मिस।
नानीहरूले राम्रोसँग पढ्यो भने 400-400को दरले छात्रवृत्ति पनि पाउँछन् है।
पैसा पनि पाइन्छ मिस?
पाइन्छ नि, तर त्यो पैसा नानीहरूको कापी कलम किन्नको लागि हो नि, बुझ्नुभयो?
बुझ्यौ मिस, बुझ्यौ।
मासाब, यो नागार्जुन नगरपालिकाको सरकारी स्कुलहरूमा त धेरै सुविधा पुर्याएछ है। मैले भर्खर थाहा पाएको। ल कति अचम्मै हो है।
नमस्कार नमस्कार मास्टर साहब, नमस्कार।
वाह, तपाईँ पनि?
हो नि, म पनि बच्चालाई स्कुलमा भर्ना गरेर आएको।
ल आउनुहोस् आउनुहोस्, बसौँ।
ल तपाईँले यो स्कुलमा बाबुलाई भर्ना गरेर धेरै राम्रो गर्नुभयो है। ल मासाब, म त लाग्छु तारे माम, ल जान्छु है। ल ल का।
मास्टर साहब, हाम्रो आर्थिक अवस्था धेरै कमजोर छ। हामी जस्तो गरिबको लागि के सेवा सुविधा छ सर?
ल त्यस्तो अवस्था छ भने ल यता आउनुहोस्। ल यो चाहिँ बाबुलाई, ल उता गएर भर्ना गर्नुहोस् है।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद मास्टर साहब।
कहाँ गएर आएका तिमीहरू? खुब तिमीहरूलाई गाउँ गाउँ चार्नुपर्छ होइन?
कहाँ गएर आउनु नि, नानीहरूलाई स्कुल भर्ना गरेर आएको नि।
ए, भर्ना गर्नलाई पैसा कहाँबाट पाइस् नि?
के को पैसा चाहिनु नि, निःशुल्क भर्ना हुँदो रहेछन्, पैसा सैसा केही चाहिने रहेनछ।
होइन, के भन्छ यो, पैसै नलाग्ने रहेछ?
हो नि बाबा, एक पैसा नलाग्ने रहेछ।
हो नि बाबा, अब त हामी राम्रोसँग पढ्न पाउने भयो नि। अब हामीलाई कसैले स्कुलबाट निकाल्दैन।
ए, त्यस्तो पो रहेछ है।
खाली खेलेर बस्छ, घरमा कामसाम गर्नु छैन, सघाउनु छैन, बज्या हो।
ल चन्द्रमानको छोराले पनि किन पिटिएको?
के भो, किन लखटे कि फुलमाया छोरालाई?
केही त बनिएको, त्यो पनि हातमा लठी लिएर।
के गर्नु त साइला बा, खाली खेलेर मात्रै बस्छ।
होइन, छोरालाई पढ्न पठाएकी छैनौ तिमीले?
घर खर्च चलाउन त गाह्रो छ, पढाउन कहाँबाट पैसा ल्याउने?
खान छैन भनिएर यो छोराको भविष्य बिगार्नु हुन्छ होइन बाज्या?
हो नि अष्टमान।
हेर्नु नानी, तपाईँले पढाउनलाई कुनै चिन्तै लिनु पर्दैन। नागार्जुन नगरपालिकाको भएभरको सरकारी स्कुलमा छ नि, पढाउनलाई निःशुल्क छ।
ए त्यसो पो अष्टमान दाइ?
हो नि फुलमाया, होइन त बाजे, सबै भनिएर ल्याउनुहोस् त।
त्यही त, छोरालाई भर्ना गर्न अहिले लिएर हिँड।
त्यसो भए भर्ना गर्न लगिहाल्छु नि साइला बा। ल हिँड्नुहोस् साइला बा।
मलाई स्कुलमा भर्ना गर्ने हो आमा?
हो नि, ल हिँड जाऊँ।
ल हिँड्न जाऊँ।
ल आउनु।
नमस्कार। ल मिस, हामीले नयाँ बच्चा भर्ना गर्न ल्याइदिएछौँ, भर्ना गरिदिनु होला।
हस्, भइहाल्छ नि,
मिस, यो बाबुलाई छ नि 4 क्लासमा भर्ना गराएर ल्याउने भयो।
भइहाल्छ नि।
यो स्कुलमा पढाइ त राम्रो छ नि होइन मिस?
राम्रो छ दिदी, बोर्डिङ स्कुल जस्तै हो, केही फरक छैन। पहिलाको स्कुलको कागजपत्र र मार्कसिटहरू दिनुहोस् त।
त्यो त ल्याएको छैन मिस, भोलि ल्याइदिन्छु हुन्न?
हुन्छ, भोलि नबिर्सी ल्याइदिनुहोस् है।
हस्।
तपाईँको भर्ना भयो, भोलिदेखि स्कुल पठाइदिनुहोस् है दिदी।
ल त मिस, अब हामी गए हुन्छ त। ल
ल त मिस। अष्टमान, हाम्रो नगरपालिका नेताहरूले राम्रै काम गरे हुन्।
हो, यो त साह्रै राम्रो काम हो नि, धेरै राम्रो काम हो नि।
हेर्नुहोस् त।
हेर्नु सबैमा चेतना आएको हो, धेरै राम्रो हो, कति राम्रो, कति राम्रो, पुरै राम्रो।
त्यही त, त्यही त, राम्रो
हो नि, हाम्रो नगरपालिकाले अझै थुप्रै योजनाहरू बनाउँदैछन्।
अझ राम्रो राम्रो काम गर्ने, धेरै राम्रो।
हजुर।
चाल बा, चाल चाल जानु पर्यो।
जाउँ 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 जाउँ। नगरपालिकाको इच्छा, नगरपालिकाको इच्छा।
चण्डे, तिमीले हिजो आज फेरि खान्छ कि?
होइन, अब त छोडिसकेँ नि मैले।
सप्री सप्री हो,
मेरो पैसा नि फिर्ता गर्यो अहिले त।
सप्री।
राम्रो, तिमी धेरै राम्रो गरेको चण्ड।
हजुर हजुर, अब त म आफ्नो बच्चालाई सरकारी स्कुलमा पठाइसकेँ नि, खाना पनि छोडेँ नि।
ए ल